ऋषि पञ्चमीमा कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ गरी सप्तऋषि र माता अरुन्धतीलाई पुज्ने गरिन्छ। ऋषिहरू भनेका के हुन् भन्दा विद्या विदग्ध मतयो ऋषयो प्रसिद्धः भनिएको छ। अर्थात् विद्या र ज्ञानका क्षेत्रमा उत्कृष्ट बुद्धि भएकाहरू नै ऋषि हुन्। त्यसैगरी ऋषयो मन्त्रद्रष्टा र ज्ञान संसारयो पारङ्गताः भनिएको छ। अर्थात् मन्त्रद्रष्टा, त्रिकालवेत्ता, भविष्यद्रष्टा एवं संसारको गतिलाई बुझ्ने र सोही अनुसार संसारलाई सत्मार्गमा डोर्याउने, भविष्यमा के हुँदैछ र त्यसबाट लोक कल्याणको उपाय ज्ञान गरी संसारलाई युगौं युगसम्म कल्याणको बाटो देखाउने शास्त्रका सर्जकलाई नै ऋषि भनिएको छ। दुधभित्रको घिउ निकाल्न मोही पारे जस्तै वेदमा भएको ज्ञानलाई ऋषिहरूले ज्ञानरूपी मदानीले मथेर समाजमा शान्ति, स्वस्ति, तुष्टि, पुष्टि, उत्सर्ग, कल्याण, रिद्धि, वृद्धि आदि लोकहितका लागि चेतना जगाउने कार्य ऋषि महर्षिहरूले गरिदिनु भएको हो। त्यसैले ऋषिहरू पुज्नको लागि योग्य छन्। ऋषि पञ्चमीको व्रत पूजा महिलाहरूले रजस्वला भएको पाप पखाल्नको लागि गर्ने हो भन्ने गरेको सुनिन्छ, तर यथार्थ त्यस्तो होइन। नारीहरूको सोच, चिन्तन, शुद्धताको भाव मनमा पैदा भयो भने मात्रै पनि उनीहरूको कोखबाट जन्मिएको सन्तानमा पनि त्यस्तै पवित्र ऋषिमन भएको हुनेछ भन्ने विश्वासमा यस पूजामा नारीहरूलाई विशेष कर्ता चयन गरिएको हो। सारा जगत कल्याणका लागि कठोर तप गरेका कारण हामी ऋषि ऋणमा छौँ भन्ने मान्यता रहेको छ। जसरी पवित्र जलले अपवित्र मैलो नाश गर्दछ, त्यस्तै पवित्र ऋषिहरूको स्मरण र पूजन गर्नाले हाम्रो मन, मस्तिष्क एवं कर्म व्यवहारमा रहेका अपवित्र मैलो नाश भई पवित्र बन्न सक्छौँ। पवित्र मन भएका पात्रहरूलाई हृदयमा राखे मात्रै पनि पवित्र नाश हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले पनि ज्ञानका भण्डार ऋषिमुनिहरूको पूजा गर्ने गरिन्छ। जनै पूर्णिमा अर्थात् ऋषि तर्पणीमा पुरुषहरूले उपाकर्म गरी र ऋषि पञ्चमीमा महिलाहरूले ऋषि पूजनको माध्यमबाट ऋषि ऋण चुक्ता गर्ने परम्परा रहिआएको छ। शास्त्रले निषेध गरिएको कार्यहरू बाध्यतावश वा जान अन्जानमा हुन गएमा दोषयुक्त हुन्छ र त्यस्ता दोषहरू समेत ऋषि पूजनबाट शान्त भएर जान्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। रजस्वला भएको पाप कटाउनको लागि मात्रै भनेर बुझ्नु गलत हुन जान्छ। रजस्वला आफैमा पाप हुँदै होइन, यो त सृष्टि सञ्चालनको प्रक्रिया हो। पारिवारिक सुख, शान्ति, आरोग्य, धनधान्य सहित असल सन्तान प्राप्ति, वैभव तथा विजय प्राप्ति, अखण्ड सौभाग्य प्राप्ति, शारीरिक स्वास्थ्य तथा सुन्दरता वृद्धि र अन्जानमा गरिएका गल्ती तथा पाप कर्महरूबाट मुक्तिको लागि यो व्रत तथा पूजा गर्ने चलन रहेको छ र यो पूजा नारी पुरुष दुवैले गर्नु उत्तम छ। अर्को सुन्दर पक्ष के छ भने यस दिन अपमार्गले दाँत माझ्ने, चपाउने चलन छ, जुन स्वास्थ्यको लागि अति उपयोगी छ। आयुर्वेदिक, वैदिक तथा ज्योतिष सबै क्षेत्रमा अपमार्गको ठूलो महत्त्व रहेको छ। सके प्रत्येक दिन अपमार्गको प्रयोग गर्नु राम्रो हुन्छ। यदि संसारमा प्राणीको लागि अति उपयोगी कुनै वनस्पति छ भने त्यो अपमार्ग नै हो भनिएको छ। त्यसैगरी तुलसीको बोटको माटो साथै पञ्चगव्यको पनि प्रयोग गर्ने गरिन्छ, जुन स्वास्थ्यको दृष्टिले अमृत बराबर नै हुन्छन्। भिडियो धेरै लामो हुने भएकोले बाँकी जानकारी अर्को भागमा लिएर आउनेछु। धन्यवाद।